यो लिङ्क रोड हो। लिङ्क रोडमा पनि दुवै साइडको पसलहरू पुरै बन्द गरिएको छ, पूर्ण रूपमा बन्द छ, एउटा पनि पसलहरू खुलेको छैन। मान्छेहरू चाहिँ पसल अगाडि एक दुईवटा उभिएको छन् भने मान्छेहरूको चहल पहल अलिकति बढेको छ। हिजोभन्दा अलिकति आजको अवस्था अलिकति खुक्लो बनाइएको जस्तो हेर्न सक्नुहुन्छ यहाँहरू। यो लिङ्क रोडमा अहिले हामी छौँ। लिङ्क रोडमा अहिले चाहिँ पुरै सेटरहरू बन्द गरिएको अवस्था रहेछ, सुनसान रहेको अवस्था छ। तर पनि यहाँ खुक्लो, अलिकति खुक्लो बनाइएको जस्तो हेरिरहेछ। एउटा दुईटा मोटरसाइकल आइरहेछ, गइरहेको पनि छ। साथै हाम्रो घन्टाघरमा नेपाल प्रहरी र सशस्त्र प्रहरी पनि अहिले। यो चाहिँ रेलवे रोड हो। रेलवे रोडमा यहाँ हेर्न सक्नुहुन्छ पुरै सुनसान रहेको अवस्था छ, पुरै पसलहरू बन्द रहेको अवस्था रहेको छ अहिले। तर पनि एका दुक्का मोटरसाइकलहरू चलेको र अटो रिक्सा पनि यहाँ एउटा उभिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। अहिले यहाँ पुरा यो सुनसान रहेको नेपाल आर्मीले चाहिँ रोकेको छ। यो चाहिँ घन्टाघरदेखि त्यहाँसम्म हाम्रो पावर हाउस चौक जानेसम्म बाटो हो। नेपाली सेनाले एकजना साइकलमा हिँड्ने मान्छेलाई पनि रोकिरहेको छ। हान्या छैन तर रोकिरहेछ, घुम्न भनिरहेछ। यहाँ हेर्न सक्नुहुन्छ। यो पुरै सुनसान रहेको अवस्थामा पनि उल्लङ्घन गर्नेलाई हेरिरहेछ नेपाली सेनाले चाहिँ, यहाँ हेर्न सक्नुहुनेछ। यो मेन रोड जुन मुरली चौक पावर हाउस जाने बाटो रहेछ, पुरै पूर्ण रूपमा बन्द रहेको अवस्था छ। एका दुईका मोटरसाइकल चलेको अवस्था छ भने नेपाली सेना उहाँहरूलाई रोकेर सोधिरहेछन् कहाँ जाने हो, के जाने। यो लिङ्क रोड हो। लिङ्क रोडमा पनि दुवै साइडको पसलहरू पुरै बन्द गरिएको छ, पूर्ण रूपमा बन्द छ, एउटा पनि पसलहरू खुलेको छैन। मान्छेहरू चाहिँ पसल अगाडि एक दुईवटा उभिएको छन् भने मान्छेहरूको चहल पहल अलिकति बढेको छ। हिजोभन्दा अलिकति आजको अवस्था अलिकति खुक्लो बनाइएको जस्तो हेर्न। घन्टाघर चौक हो। घन्टाघर चौकमा अहिले हामी छौँ। घन्टाघर चौकमा सशस्त्र प्रहरीको परिचालन गरिएको छ भने एक्का दुक्का साइकलहरू आवत जावतमा चाहिँ अहिले छ। घन्टाघरमा पूर्ण रूपमा चाहिँ पुरै पसलहरू बन्द गरिएको छ। औषधि पसल बाहेक पुरै पसल बन्द रहेको अवस्था यहाँ हेर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ नेपाल प्रहरी र सशस्त्र प्रहरीको चाहिँ भ्यानहरू एकदम। पूर्ण रूपमा घन्टाघर चोकमा पुरै पसलहरू बन्द गरिएको रहेको छ। पूर्ण रूपमा सेटरहरू बन्द रहेको अवस्था छ। यहाँहरू हेर्न सक्नुहुनेछ।